हिजो राणा शासन हुँदाखेरि पनि सम्झौता भएको थियो, त्यसले किन विकास गरेन? शाहले पनि सन्धि गरेका थिए, त्यसले पनि नेपाल अहिलेसम्म किन डेभलप हुन सकेन? आज 5जना छुटेकोले देशव्यापी कार्यकर्ता जम्मा गरेर आज कार्यक्रम गरिराखेको छ, देखिराख्नु भएको छ, मिडियाले देखेको छ, आम नागरिकले बुझेको छ। अबको शक्ति भनेको चाहिँ नि देशैभरिको चाहिँ नि Mongol national organisation dash doctor Gopal गुरुङको सङ्गठन। अब योभन्दा विकल्प अरू कसैले पनि गर्नु सक्दैन। नेताहरूले केही गल्ती गर्यो त्यसमा उहाँहरू सच्चिनुपर्छ। बुद्धलाल मेचे दाई, थमन सर, हाम्रो रिन्सेन सर होला, उहाँहरूले आफ्नो ठाउँमा
सचिनु भन्दा त तपाईँहरू सचिनु पर्यो, उहाँहरूको खाइदिएको भाले फिर्ता तपाईँहरूले दिनु पर्यो।
यस्तो हो नि सर,
अर्काको भाले खाइदिने तपाईँहरू।
उहाँहरूले खसारे हालेर जाने हो। खसारे हालेर जाँदाखेरि त उहाँहरूले त मुखैले भन्नुभएको छ त, मैले किन यो मिडियादेखि भन्नु पर्यो?
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, यतिखेर हामीसँग मजदुर सभाका प्रमुख Mongol national dash organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय नेता समेत हुनुहुन्छ उहाँ, कान्छा राई हुनुहुन्छ, कान्छा मङ्गोल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
जय मङ्गल।
आज तपाईँ सिन्धुली आइपुग्नु भएको छ, किन?
हजुर, यो खास आएको भनेको चाहिँ पाँचौँ महाधिवेशनको दौरानमा निन्द्रा लागेको छैन। अब त्यसमा आजको यो एमसिसी प्लस महँगी वृद्धिको हाम्रो जनचेतना र्याली पनि सबैले थाहा पाओस् भन्नुको कारण नै हामी सुनसरी जिल्लादेखि सिन्धुली जिल्लाको दुधौलीमा हामी आइपुगेका छौँ। हाम्रा सम्पूर्ण नेताहरू पनि आइसक्नु भएको छ। अब कार्यक्रम पनि छिट्टै नै अब हाम्रो अगाडि बढ्दैछ।
यो अब एमसिसी त पास भइसक्यो होइन?
होइन, एमसिसी भनेको चाहिँ अहिले पास भएको होइन, टेबल भएको हो। पास त 2058 सालमा भइसकेको छ। यो आम नागरिकलाई झुकाएको नेताहरूले यो 2058 सालमा शेरबहादुर देउवाको कार्यकालमा 53 जना नेताले सही गरेर त्यसलाई त्यति बेला पास गरिसकेको छ। अहिले चाहिँ जनतामाझ मन्त्री परिषदको टेबलबाट कार्यान्वयनमा ल्याउने भन्ने खालको कुरोमा चाहिँ बहस भइराखेको हो।
अब पास भइसकेको कुरालाई अब विरोध गरेर के पाउनु छ र?
होइन, विरोध त जहिले पनि गर्नुपर्छ।
किन?
सडकदेखि सदनसम्म विरोध गर्दाखेरि भोलि गएर आम नेपालीले
सबै नेताहरू एक भए जनताले चाहिँ विरोध गरेछन्, अर्थ के रहेर?
यस्तो छ नि, तपाईँको अहिलेसम्म आम नागरिकले नबुझेका कुराहरू धेरै छ। त्यो बुँदाहरू सबै पढ्नुपर्छ। एमसिसी सिटेबल छ भन्ने नेपाली सबै मूर्ख हो र यसलाई कुन चाहिँ कुन चाहिँ बुँदाले हामीले चाहिँ संशोधनको कुरा गर्नुभन्दा पनि यसलाई चाहिँ हामीले गो ब्याक एमसिसी नै भनेर यसलाई पठाउनु नै पर्छ जस्तो लाग्छ। र हाम्रो सास भइन्जेल हामी सङ्घर्ष गर्छौँ। अब त्यसमा कतिले साथ दिन्छ कतिले दिँदैन भन्ने कुरो चाहिँ पछिको कुरोले नै बताउने कुरा रहेछ।
भनेपछि एमसिसी चाहिँ विकासको लागि आएका हुन्। अब तपाईँहरू चाहिँ नेपालमा विकास भएको हेर्न चाहनुहुन्न, विकास विरोधी भनौँ न तपाईँहरूलाई, होइन?
होइन, तपाईँले अझ पनि गलत प्रश्न उठाइराख्नु भएको छ। हिजो राणा शासन हुँदाखेरि पनि सम्झौता भएको थियो, त्यसले किन विकास गरेन? शाहले पनि सन्धि गरेका थिए, त्यसले पनि नेपाल अहिलेसम्म किन डेभलप हुन सकेन? अनि आज बाहुनतन्त्रभित्र एमसिसी ल्याउनु बित्तिकै सबै कुरो डेभलप हुन्छ? त्यो कुन चाहिँ धारा कुन चाहिँ उपधारामा लेखिएको छ त? लेखिए अनुसार कार्यान्वयनमा आउनु पर्यो नि। मुखले मात्रै भनेर त विकास हुन्छ भनेर समृद्धि नेपालको खोक्रो नाराले त हुँदैन नि जस्तो लाग्छ है। महासभाहरूले अब सबले बुझ्नुपर्ने कुरा है।
अब तपाईँहरू त अब बाहुन भन्नुभयो, बाहुन भनेपछि त हेरी नसक्ने पार्टी हो नि त तपाईँहरूको।
होइन, हामीले बाहुनलाई त कस्तो हेर्नु, मेरो छिमेकमा बाहुन छ, मेरो साथी बाहुन छ, मैले त बाहुनवादको चाहिँ विरुद्ध गरेको कुरो उठाएको, मैले उठाउनु पाउनुपर्छ, त्यो सुनिश्चित छ, न्यायालय छ। मैले हराएको मेरो पुर्खाले जुन अन्याय भोगेर गएको थियो, मैले त्यो आउने भावी पुस्ताको लागि त्यस्तो नहोस् भनेर समानताको कुरा मात्रै गरेको, बाहुनवादको कुरा गरेको, बाहुनको होइन। बिचरा बाहुन त्यो बाँदर जस्तो भएको बाहुनसँग मलाई गर्नु पनि छैन र गरेको पनि छैन, हिजो पनि गरेनौँ, भोलि पनि गर्दैनौँ।
के खाइदिएको छ, के बिगारिदिएको छ र तपाईँको बाहुनवादले?
यस्तो छ नि, तपाईँको देशको समृद्धि आज नहुनुको मुख्य एक नम्बर पोइन्ट भनेको नै ब्राह्मणवाद नीति। हिजो राणा शासन हुँदाखेरि, शाहवंशीय हुँदाखेरि हामीले हाम्रो पुर्खा चुप लागेर बस्यो। आज स्वतन्त्र मुलुक भइसक्दाखेरि पनि आजको ब्राह्मणवादी नीति सम्पूर्ण देश विदेशमा रहनुभएका मूलवासीहरूले अहिले बुझिसके। बुझेर न भए त जस्तो हामीले नबुझेको थियौँ भने यो कुरा उठ्दैन थियो। कुनै पनि बुँदालाई कोट गरिराख्दाखेरि ब्राह्मणवाद नीति चाहिँ रहेछ है भनेपछि हिजो अस्तिको कुरै हामी हेरौँ न, तपाईँको चाहिँ सदनको कुरा गरौँ, कुनै पनि सदनमा एकजना सभासदले विद्रोह गरौँ भने त्यसलाई किनारा गरेर लाउनु पर्ने हुन्छ। तर यहाँ त सभासदमा त्यस्तो भएन, पचासौँजना मान्छे आन्दोलन गरे संसद भवनभित्र, 20-25 जना नेताले टेबल गरिराखे, सञ्चार माध्यमको आडमा अथवा केमा उनीहरूले चाहिँ सदनलाई चाहिँ सुचारू गरिराखे। यस्तो पनि हुन्छ, यो त गलत हो नि। तर मैले बुझेँ, केही नागरिकले बुझ्यो, तर धेरै नागरिकले यो कुरा नबुझेर यस्तो भएको हो। जस्तो सदनभित्र एकतर्फबाट टेबल गरे, एकतर्फबाट आन्दोलन गरे, त्यही सदनका नेपाली काङ्ग्रेस एमालेका मान्छेले चाहिँ बानेश्वर आयोगमा ढुङ्गा हान्नु लाए, केही त्यसमा एकजना व्यक्तिको निधन पनि भयो। यो दुःख प्रकट पनि हामी गर्दछौँ, जोसुकै त्यहाँ ज्यान गुमाउनु परे पनि, तर यो नीति लिएको राज्यले ठिक होइन जस्तो मलाई लाग्छ।
अब राज्यले ठिक गरे पनि नगरे पनि एमसिसी त लागू भइसक्यो। अब एमसिसीले तपाईँहरूले जसरी निराधार आरोप लगाइराख्नु भएको छ, जुन आरोपको ठिक विपरीत उहाँहरूले विकास गरेर गयो भने चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
असम्भव। बाँदरले लगेको कुरो फल फेरि फिर्काएर ल्याइदिन्छ भनेर अरूले भन्छन् होला। यो 21औँ शताब्दीको अहिन्दो मूलवासी भनेर हिँड्ने जति पनि हाम्रा नेता कार्यकर्ताज्यूहरू हुनुहुन्छ उहाँहरूले बुझिसक्नुभएको छ। यदि ब्राह्मणवादी सरकारले 46 सालदेखि यता देश बनाउँथ्यो भने धेरै कुरा सन्धि भएका छन्, धेरै पैसा आएको छ। आजको त्यो थोरै पैसाको लालचमा होइन, त्यहाँ धेरै अझै थुप्रो आएको छ। तपाईँको यहाँ सन्दर्भ जोड्दाखेरि जनकपुर धामको चाबी बुझाएको छ, मुक्तिनाथको चाबी बुझाएको छ, आकाशको चाबी बुझाएको छ, सन्धि भएको छ। त्यसमा नागरिकलाई त्यो माछ नआएको। आज हामीले त्यो जब एमसिसीको अलिकति पैसामा राल चुहाउने दुई चारवटा यी बाहुने सरकारले चाहिँ राल चुहायो भन्दैमा देशलाई विकास गर्छ भन्छ, उन्नतिको तर्फमा लान्छ भन्नु चाहिँ त्यो एकादेशको कथा जस्तो लाग्छ होला। त्यो आफ्नो ठाउँमा केही नेताहरूले आफ्नो विकास गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर समृद्धि नेपालै हुन्छ भनेर चाहिँ यो भ्रम हो। यो कसैले पनि यसै मिडियाबाट म भन्न चाहन्छु, यदि समृद्धि नेपाल घोषणा गरेर समृद्धि नेपाल हुन्छ भने म आज सिन्धुली जिल्लाको दुधौलीमा उभिएर म जुन कुराकानी गरिराखेको छु, फेरि पनि तपाईँहरू माझ आइपुग्दाखेरि मलाई यसै मिडियाबाट हुन्छ र अरू मिडियादेखि हुन्छ, जति हान्नु सक्नुहुन्छ र म फाँसी पनि दिनु तयार छु। किन भन्दाखेरि यो राज्यको संविधानभित्रको कुराभन्दा बाहिरी केही पनि हुँदैन र संविधानमा लेखेका खाकाहरूभन्दा बाहिरी, संविधानको धाराहरूभन्दा बाहिरी लेखिएका बुँदाहरू हामी पढेर धेरै ठाउँ सुनाइसकेका छौँ। र त्यस्तै पर भने हामी जनतामा जाँदाखेरि भनेको हामीले चाहिँ नागरिक समाजमा जाँदाखेरि हामी त्यो खुलासा गर्नु तयार छौँ। अहिले यो चर्के घाममा म तपाईँहरूलाई भन्नु सक्दिनँ।
अब यो तपाईँहरूले एमसिसीको त विरोध गरिहाल्नुभयो, अब तपाईँहरूको पार्टी पनि त्यसै पनि बाहुनलाई बाहुन विरोधी पार्टी भन्छन्। अब नागरिकहरूले, सर्वसाधारण नागरिकहरूले तपाईँहरूलाई कसरी चाहिँ नि विश्वास गर्ने कि तपाईँहरूले चाहिँ देश राम्रोसँग चलाउन सक्नुहुन्छ भनेर?
यस्तो छ नि सर, 2015 सालदेखिको इतिहासलाई दौरानमा हेर्ने हो भने 2015लाई कोट गर्नुपर्ने हुन्छ। यसै गरी राजतन्त्रको मातहतमा 2036 साललाई कोट गर्नुपर्ने हुन्छ। यदि 2036 सालमा बहुदल र निर्दलको चुनाव हुँदाखेरि जित्दाखेरि पनि बक्स खोलामा डुबेका थिए। यसै गरी एक नम्बर त्यो कोट भयो। दुई नम्बरमा 46 सालको जनआन्दोलन चुनावले आएको होइन, त्यो कुरो आम नागरिकले बुझ्नुपर्छ। यति बेलासम्म पनि राजा नै हुन्थ्यो चुनावमा आएको थियो भने, तर राजा नभइकन सदन र सडकदेखि लिएर व्यस्त परिवर्तनको निम्ति सबै संयुक्त दलहरूले लडेर लिएको हो। यसै गरी त्यसलाई सम्बोधन गरिराख्दाखेरि 52, 53, 62, 63को जनआन्दोलन प्रचण्ड र बाबुरामले देशैभरि व्यापक आन्दोलन नगरेको थियो भने, चुनावदेखि माओवादी सुरुमा जान्छौँ भनेको थियो भने आज दियो बालेर दिउँसै खोज्नुपर्ने दिन आउँथ्यो। त्यो कुरो मनन गर्नुपर्छ। र भोट भनेर चुनाव भन्ने प्रक्रिया चाहिँ एउटा हात्तीको देखाउने दाँत र खाने दाँत मात्रै जस्तो हो, त्यो कुरो आम नागरिकले बुझ्नुपर्छ। त्योभन्दा पर गइयो भने दुःख पाइन्छ जस्तो मलाई लाग्छ।
जुन एमएनओ तपाईँहरूको विपक्षी पार्टी एमएनओ, जहाँबाट तपाईँहरू फुटेर एमएनओ डिजिजी हुनुभयो, उहाँहरूको चुनाव चिन्ह भाले पनि तपाईँहरूले खाइदिएको आरोप छ नि, भाले खाइदिनु हो?
धन्यवाद, धन्यवाद। प्रश्न अति जटिल र अति सान्दर्भिक। सङ्गठनको धारलाई दुईटा धार बनाइराख्दाखेरि त्यो के कस्तो विभाजनको कुरा आयो त्यो यथावत राखेर जुन भाले खाने सन्दर्भमा आयो, भाले खानेले त निर्वाचन आयोगमा गएर निर्वाचन आयोगको किताब पढ्दा भइगयो नि, मैले यो चर्के घाममा भन्नै पर्दैन, सबै लेखिदिएको छ त, को कोले खाएका हुन् त्यहाँ तपाईँहरूले मैले बयान गरिराख्नु पर्दैन
पाँच पाण्डुले खाएको भनेर त रिन्चेन दोर्जेले फटटटटटटटटट मिडियामा आएर बोलिसकेका छन्।
होइन। रिन्चेन दोर्जे होइन, बुद्धलाल मेचे दाइले नै भन्दा पनि अरूले पत्याउँछन् होला, हामी त्यहाँको कार्यकर्ता भएको हैसियतले पनि हामी पत्याउँदैनौँ। किन भन्दाखेरि कानुनभन्दा बाहिरीको कुरो, संविधानभन्दा बाहिरीको कुरो संविधान भन्नाले फेरि 2072 को संविधान होइन, Mongol national organisation dash doctor Gopal गुरुङज्यूले प्रतिपादन गर्नुभएको हो। हाम्रो सङ्गठन एमएनओ डिजिजीको जुन एउटा विधान छ त्यो विधानभित्र बसेर मैले कुरा गर्ने हो। त्यो विधानलाई टेकेर पर मैले सरेर कुरा गर्ने पनि होइन र त्यसको
भनेपछि भाले तपाईँहरूले खोसिदिएकै हो, खाइदिएकै हो।
होइन, त्यो गलत। हामी किन भाले खोज्छौँ? उहाँ तपाईँहरू
आरोप फेरि किन लाग्यो त तपाईँहरूलाई?
के भन्छ, यस्तो छ नि, राजनीति गर्ने मान्छेले आरोप प्रत्यारोप लाउँछ नि, उहाँहरू सक्नु भएन।
रिन्सेनले मजाले भनिदिएको छ त।
आज 5जना छुटेकोले देशव्यापी कार्यकर्ता जम्मा गरेर आज कार्यक्रम गरिराखेको छ, देखिराख्नु भएको छ, मिडियाले देखेको छ, आम नागरिकले बुझेको छ। अबको शक्ति भनेको चाहिँ नि देशैभरिको चाहिँ नि Mongol national organisation dash doctor Gopal गुरुङको सङ्गठन अब योभन्दा विकल्प अरू कसैले पनि गर्नु सक्दैन भन्ने खालको विकल्पहरू देखिसक्दाखेरि आज उहाँहरू कराउनु सिवा अरू के गर्नु सक्छ त? उहाँहरूले भन्नुहुन्छ त 33जनाको दम्ब पिटेर चाहिँ नि बहुमतले हानेर गएको, उहाँहरूले त राज्य नै ल्याउनु पर्ने त्यति बेला छैन त, उहाँहरू हलिचली छैन, कहाँ लुक्नु भएको छ? अधिवेशन गर्दै बसिराख्नु भएको छ त, किन त्यत्रो जरुरी छ र? छैन नि। तर एउटा कुरो चाहिँ के सुन्नु पर्यो भन्दाखेरि दुईवटा फ्याक्सनमा जाँदाखेरि पनि हामीले मङ्गोल उत्पादन गरेका छौँ, त्यसमा म गर्व फिल गर्छु। र अर्को कुरो नेताहरूले केही गल्ती गर्यो त्यसमा उहाँहरू सच्चिनुपर्छ। बुद्धलाल मेचे दाई, थमन सर, हाम्रो रिन्सेन सर होला, उहाँहरूले आफ्नो ठाउँमा
सचिनु भन्दा त तपाईँहरू सचिनु पर्यो, उहाँहरूको खाइदिएको भाले फिर्ता तपाईँहरूले दिनु पर्यो।
यस्तो हो नि सर।
अर्काको भाले खाइदिने तपाईँहरू।
चुनाव चिन्ह भनेको त उहाँहरूले समावेशी गरेर जाँदा पो पाउने हो त, उहाँहरूलाई त आदिवासी जनजातिले पो खाइदिएको त, कहाँ हामीले खाएको र? तपाईँहरूले हेर्नु सक्नुहुन्छ त, तपाईँको जति बेला समावेशीको कुरा आउँछ त्यति बेला चुनाव चिन्हको कुरा उठ्छ। समावेशी उहाँहरूले खसारे हालेर जाने हो, खसारे हालेर जाँदाखेरि त उहाँहरूले त मुखैले भन्नुभएको छ त, मैले किन यो मिडियादेखि भन्नु पऱ्यो? 31.2 को खसारेको कोटालाई चाहिँ उहाँहरूले बेकायदा 32.2 को कोटा भनेर भनेर जाँदै हुनुहुन्छ एकातिर। अर्कोतिर 2072 को संविधान हामीले नमान्ने, यो 2072 असोज दिन कालो दिन भनेर हामीले सम्बोधन दौडाइराख्दाखेरि थमन सरले भन्नुभएको छ त मिडियाबाट, मैले त्यतिकै यो छाडा बोले त होइन, उहाँले भन्नुभएको छ त 2072 को संविधान हाम्रो लागि मान्य हुनेछ, यदि होइन भने सङ्घीयताको मूल्याङ्कन रहने छैन भनेर त उहाँले भन्नुभएको छ। आदिवासी जनजाति स्वीकारिएन भने यो सङ्घीयताको चाहिँ अपच हुनेछ भनेर त भनेको छ त, मैले भन्नु पर्दैन त। तपाईँहरूले सुन्नुभएको छ त, देखेर जानेर पनि तपाईँहरूले हामीलाई प्रश्न तेर्साइराख्नु भएको छ, अखडा बनाइराख्नु भएको छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।